म कुनपा 12 ठुलीपोखरी को देवीस्थान ब्राबीमा एउटा राज शिक्षिका हुँ। अहिले मेरो घरको घरेलु हिंसातिर मैले मुद्दा उसमा अदालतमा राखेको छु भन्छ घर परिवारले मलाई। अब त्यो दिन अब जस मेरो एउटा इन्द्रबहादुर सर मसँगै पढाउने एउटा सर हुनुहुन्थ्यो, उहाँले
भन्नु।
त्यो के अरे म पोखराबाट आउँदै हुनुहुन्थ्यो र उहाँ मेरो घरमा साँझमा त्यस्तै 7, 7:30 बजेतिर त्यति बेला भदौको 4 गतेको घटना हो, पस्नुभएको थियो। अनि उहाँले के अरे मलाई बोलाउनु भयो। अनि मैले ढोका खोलेर अनि सर यस बेला यस्तो यस्तो गतिले भन्ने कुरा गरेँ। अलिकति रक्सी खाएर पनि आउनु थियो आउन त। अनि त्यसपछि अनि मैले अनि केही कुराहरू सोध्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि मेरो घरको परिवार एक्कासी दिदी र जेठाजु र जेठानी दिदी अनि आएर एक्कासी धकेलेर उहाँलाई भित्र धकेलेर अनि कोठामा चापी लगाउन खोजेको थिएँ, तर चापी लगाउन त पाएका होइनन्। हुन त किन यस्तो गर्दै हुनुहुन्छ, यस्तो के होइन के हो यो, किन यस्तो गर्नुहुन्छ भन्दा भन्दै उहाँहरूले अनि सरले होइन बेस गरी कुटपिट यताउता मलाई पनि लछार पछार जस्तो व्यवहारहरू भयो त्यहाँ। अनि
कसले गर्यो त्यो कुरो?
घरकै जेठाजु दाइले हो, रमेश भट्टराई।
के नाम हो जेठाजुको नाम? रमेश भट्टराई। हजुर, भन्नु अरू।
अनि त्यसपछि त्यति गरिसकेपछि अनि त्यहाँबाट सबै मान्छेहरूलाई बोलाएर भड्काएर त्यहाँ त्यस्तै 40-50 जनाका मान्छेहरू त्यहाँ उपस्थित गराएर अनि उनीहरूलाई पुलिसहरू पनि आएको थिए। अनि त्यसपछि के अरे तिनीहरूलाई हरेक कुराबाट उक्साएर अनि एकदम रन्डी फोनी बेसिया दुनियाँभरलाई ल्याएर राखिस्
अब
शब्दहरू प्रयोग गरेर
गयो। हाजिरा
5-5 वटा बच्चा फालिदियोस् भनेर पनि आरोप लगाएँ म।
कसले लगायो त्यो आरोप?
त्यही घरको जेठाजु जेठानीले।
ए।